सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। म कृष्ण प्रसाद सुवेदी तपाईँहरू समक्ष आज पनि नियमित सेसनमा उपस्थित भइसकेको छु र आजको यस सेसनभित्र मैले तपाईँहरूलाई शिक्षासँग सम्बन्धित महत्त्वपूर्ण वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तर लिएर आएको छु। शिक्षा ऐन 2028बाट आगामी इक्जाममा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू तपाईँहरूले यस सेसनमा प्राप्त गर्नुहुनेछ। यस्ता सेसनभित्र तपाईँहरूले चाहिँ अवधारणागत तथा सेकेन्ड र थर्ड लेभलका प्रश्नहरू पाउनुहुनेछ। शिक्षक सेवा आयोगले सोधेका अथवा आगामी दिनमा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू समेत तपाईँहरूले यसभित्र पाउनुहुनेछ। यसलाई पनि थोरै थोरै ख्याल गर्नुहोला साथी हो। र त्यसै गरी आगामी परीक्षामा सोध्न सक्ने भिभिआई प्रश्नहरू पनि तपाईँले यसभित्र पाउनुहुनेछ। ज्ञान तहका, बोध तहका, सिप तहका प्लस उच्च दक्षता तहका प्रश्नहरू पनि हामीले तपाईँहरूलाई प्र्याक्टिस गराउनेछौँ यो सेसनमा। तपाईँकोमा भएको नलेज इम्प्रुभ गर्ने खालका प्रश्नहरू पनि रहनेछन् अनि युनिट वाइज महत्त्वपूर्ण प्रश्नहरू पनि यसमा रहेका छन्। त्यसै गरी शिक्षक सेवा आयोगले तथा लोकसेवा आयोगका विनियोग प्रासमा सोध्ने नमुना प्रश्नहरू पनि तपाईँले यसभित्र पाउनुहुनेछ है। तपाईँहरू समक्ष अहिले म मेरो कृष्ण प्रसाद सुवेदी फेसबुक पेज मार्फत र युट्युब मार्फत सँगसँगै उपस्थित भइसकेको छु। र सबैजना साथीहरूले यो भिडियोको अन्तिमसम्म हेर्नुहोला, क्लासको अन्तिमसम्म सुनेर साथ दिनुहोला। र साथीहरू सबैले जुम मार्फत सहभागी हुने सबै साथीहरूले चाहिँ एभ्रिवान च्याट मार्फत आफ्नो उत्तर दिन सक्नुहुनेछ है। तपाईँले कतिको पढ्नु भएको छ भन्ने कुराहरू हामीले यस अन्तर्गत हेर्छौँ। सबै साथीहरूले चाहिँ एभ्रिवानमा गएर च्याट गर्न सक्नुहुनेछ है त। ल ल, अब धेरै ढिला नगरिकन आजको पहिलो प्रश्नतर्फ लागौँ है त। हामी शिक्षा ऐन 2028सँग सम्बन्धित रहेर प्रश्नहरू लिएर उपस्थित भइसकेका छौँ है त। र आजको पहिलो प्रश्न है, हेर्नुहोस् त, सामुदायिक विद्यालयको हकभोगमा रहेको सम्पत्ति कस्तो सम्पत्ति हो? अप्सन क विद्यालयको सम्पत्ति, अप्सन ख सामुदायिक सम्पत्ति, अप्सन ग सार्वजनिक सम्पत्ति र अप्सन घ सरकारी सम्पत्ति। क ख ग घ। सबै साथीहरूले प्रश्न नम्बर र सँगसँगै अप्सन क ख ग घ मध्ये कुनै एउटा विकल्प चयन गरेर साथीहरूले च्याट गर्नुहोला है। सुन्नुभएको छ? सबैजना साथीहरूले प्रश्न नम्बर 1 टाइप गर्ने, त्यसपछि क ख ग घ मध्ये कुन सही उत्तर हो त्यो टाइप गरेर तपाईँहरूले डाइरेक्ट एभ्रिवान च्याटमा पठाउन सक्नुहुनेछ है। सबै साथीहरूले यो भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला, यो क्लासको अन्तिमसम्म सुनेर साथ दिनुहोला। यो शिक्षक सेवा आयोगको लागि, आधारभूत तहको लागि, माध्यमिक तहको लागि, लाइसेन्सको लागि समेत, बढुवाको लागि समेत, प्रासाको लागि समेत, विद्यालय निरीक्षकको लागि समेत सबैलाई उपयोगी छ। शिक्षा ऐनबाट हामीले महत्त्वपूर्ण 25वटा प्रश्नहरू लिएर उपस्थित भइसकेका छौँ। र फेसबुक मार्फत लाइभ हेर्ने सबै साथीहरूले यो भिडियोलाई विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला। युट्युब मार्फत हेर्ने साथीहरूले पनि विभिन्न ग्रुपहरूमा यो भिडियोलाई सेयर गर्नुहोला। र तपाईँले अन्तिममा कतिवटा प्रश्न मिलाउनु हुनेछ त्यो पनि कमेन्ट गर्नुपर्ने हुन्छ है। कतिवटा प्रश्न मिलाउनुहुन्छ त्यो पनि तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ। सबै साथीहरूले क्लासको अन्तिमसम्म सुनेर साथ दिनुहोला है त। हेर्नुहोस् त, प्रश्न नम्बर 1 मा छौँ हामी। सामुदायिक विद्यालयको हक भोगमा रहेको सम्पत्ति कस्तो सम्पत्ति हो? अप्सन क विद्यालयको सम्पत्ति, अप्सन ख सामुदायिक सम्पत्ति, अप्सन ग सार्वजनिक सम्पत्ति र अप्सन घ सरकारी सम्पत्ति। ल, यसको सही उत्तर हो सार्वजनिक सम्पत्ति भन्ने कुरा बुझ्नुपर्छ। हेर्नुहोस् त, विद्यालयको हक भोगमा रहेको सम्पत्ति भनेको सार्वजनिक सम्पत्तिभित्र पर्छ है, सार्वजनिक सम्पत्तिभित्र पर्छ। कति साथीले मिलाउनु भयो यसो ख्याल गर्नु होला है। र त्यसै गरी अब हामी दोस्रो प्रश्नमा जाउँ। दोस्रो प्रश्नमा जाउँ, हेर्नुहोस् त, प्रश्न नम्बर 2 मा जाउँ हामी। ल ल, प्रश्न नम्बर 2 मा चाहिँ कुनै व्यक्ति वा सङ्घ संस्थासँग दान दातव्यको रूपमा विद्यालयले प्राप्त गरेको सम्पत्ति बेचबिखन गर्दा कसको स्वीकृति लिनुपर्दछ? अप्सन क प्रहर विद्यालय स्थापना समितिको, अप्सन ख स्थानीय तहको, अप्सन ग शिक्षा मन्त्रालयको र अप्सन घ नेपाल सरकारको। हामी प्रश्न नम्बर 2 मा छौँ। हेर्नुहोस् त, कुनै व्यक्ति वा सङ्घ संस्थासँग दान दातव्यको रूपमा विद्यालयले प्राप्त गरेको सम्पत्ति बेचबिखन गर्दा कसको स्वीकृति लिनुपर्दछ? अप्सन क प्रधानाध्यापक र विद्यालय स्थापना समितिको, अप्सन ख स्थानीय तहको, अप्सन ग शिक्षा मन्त्रालयको र अप्सन घ नेपाल सरकारको है। र सबै साथीहरूले यस्ता प्रश्नहरूको उत्तर दिनुहोस् त। ल, सबै साथीहरूले कमेन्ट गर्नुहोस्।
फेसबुक लाइभ मार्फत हेर्ने साथीले पनि सक्दो कमेन्ट गर्नुहोस्, सक्दो विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस् है, विभिन्न ग्रुपहरूमा सेयर गर्नु होला फेसबुक लाइभ मार्फत हेर्ने साथीहरूले समेत। सबै साथीहरूले सेयर गर्नु त पहिला, सबै साथीले सेयर गर्नुहोस् त ल। र सबै साथीले कमेन्ट पनि गर्नुहोस् है। फेसबुक लाइभ मार्फत हेरेको साथीहरू, जुम मार्फतको साथीहरू होइन, जो जहाँबाट सुन्दै हुनुहुन्छ, युट्युब मार्फत हेर्ने साथीहरू सबैले आफू आबद्ध विभिन्न ग्रुपहरूमा यो भिडियो सेयर गर्नुहोला, अन्तिमसम्म सुनेर साथ दिनुहोला। कति प्रश्न मिलाउँछन् त्यसको पनि तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ। तपाईँले नियमित पढ्दै आएका प्रश्नभन्दा बिल्कुल फरक प्रश्नहरू छन् आजको सेसनमा है। नियमित प्रश्नभन्दा अलि पृथक खालका प्रश्नहरू छन्, तपाईँले पक्कै पनि रियलाइज गर्नुहुनेछ है त। ल, प्रश्न नम्बर 2 को उत्तरतर्फ जाउँ। अब कुनै व्यक्ति वा सङ्घ संस्थासँग दान दातव्यका रूपमा विद्यालयले प्राप्त गरेको सम्पत्ति बेचबिखन गर्नका लागि नेपाल सरकारको स्वीकृति लिनुपर्ने हुन्छ। यसको सही उत्तर अप्सन घको रहेको छ साथी है। नेपाल सरकारको चाहिँ स्वीकृति लिनुपर्छ भन्ने कुरा हामीले ख्याल गरौँ है। नेपाल सरकारको स्वीकृति लिनुपर्छ भन्ने कुरा ख्याल गरौँ है त। र प्रश्न नम्बर 3 मा जाउँ। नेपाल सरकारले हाल सञ्चालन भइरहेका कुनै विद्यालयलाई एक स्थानबाट अर्को स्थानमा सार्न, एकअर्कामा गाभ्न, विद्यालयको नाम परिवर्तन गर्न वा बन्द गर्दा कसको राय लिनुपर्दछ? प्रश्न पुनः एकपटक, नेपाल सरकारले हाल सञ्चालनमा भइरहेका कुनै विद्यालयलाई एक स्थानबाट अर्को स्थानमा सार्न, गाभ्न, नाम परिवर्तन गर्न वा बन्द गर्दा कसको राय लिनुपर्दछ? अप्सन क सम्बन्धित विद्यालयको, अप्सन ख सम्बन्धित विद्यालय स्थापना समितिको, अप्सन ग गाउँ तथा नगर शिक्षा समितिको, अप्सन घ जिल्ला शिक्षा समितिको, अप्सन घ जिल्ला शिक्षा समितिको है। सबै साथीहरूले सक्दो कमेन्ट गर्नुहोला। कमेन्ट गर्ने क्रममा प्रश्न नम्बर 3 भनेर कमेन्ट गर्ने, प्रश्न नम्बर 3 टाइप गर्ने, त्यस पश्चात सही उत्तरमध्ये अप्सन क ख ग घ जुन सही उत्तर हो त्यसलाई तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। ल त साथी सबैले कमेन्ट गर्नुहोस् त। जस तपाईँले अघि पछि पढ्दै आएका प्रश्नभन्दा बिल्कुल फरक खालका प्रश्नहरू छन्, सायद धेरै साथीहरूले क्वेसन नमिलाउन सक्नुहुनेछ है। हेरौँ कति मिल्छन्, हेरौँ। ल, अब नेपाल सरकारले हाल सञ्चालनमा भइरहेका कुनै विद्यालयलाई एक स्थानबाट अर्को स्थानमा सार्न, गाभ्न, नाम परिवर्तन गर्न वा बन्द गर्दा स्पेसल्ली जिल्ला शिक्षा समितिको राय लिनुपर्दछ। कसको रे भन्नुहोस् त, कसको रे? जिल्ला शिक्षा समितिको राय लिनुपर्दछ भन्ने कुरा ख्याल गरौँ। कसको रे? जिल्ला शिक्षा समितिको राय लिनुपर्दछ भन्ने कुरा ख्याल गरौँ साथी है त। यसको सही अप्सन अप्सन घको। कति साथीले मिलाउनु भयो कमेन्ट गर्नुहोस् है। कति साथीले मिलाउनु भएको छ कमेन्ट गर्नु होला। को कसको मिल्यो भन्नुहोस् त खै, को कसको मिल्यो? ल, अब प्रश्न नम्बर 4 मा जाउँ। प्रश्न नम्बर 4 मा जाउँ। विद्यालय व्यवस्थापन समितिले तोकिएको जिम्मेवारी पुरा नगरेमा कसले विघटन गर्न सक्ने व्यवस्था छ? हेर्नुहोस् त, विद्यालय व्यवस्थापन समितिलाई है कसले विघटन गर्न सक्ने व्यवस्था छ? अप्सन क स्थानीय तह, अप्सन ख जिल्ला शिक्षा समिति, अप्सन ग गाउँ तथा नगर शिक्षा समिति र अप्सन घ शिक्षा मन्त्रालय। हामी प्रश्न नम्बर 4 मा छौँ। विद्यालय स्थापना समितिले तोकिएको जिम्मेवारी पुरा नगरेमा कसले विघटन गर्न सक्ने व्यवस्था रहेको छ? कसले विघटन गर्न सक्ने व्यवस्था रहेको छ? सबै साथीहरूले प्रश्न नम्बर सँगसँगै सही उत्तर चयन गर्दै कमेन्ट गर्नुहोला। ल, कसले विघटन गर्न सक्छ? ल, अब विद्यालय स्थापना समितिलाई विघटन गर्ने भनेको स्पेसल्ली जिल्ला शिक्षा समितिले हो है, जिल्ला शिक्षा समितिले हो। फेरि जिल्ला शिक्षा समितिलाई विघटन गर्ने भनेको नेपाल सरकारले हो, यसलाई पनि ख्याल गरौँ। हेर्नुहोस् त है, ठिक छ, मिलाउनु भयो, ठिक छ। र अब प्रश्न नम्बर 5 मा जाउँ। प्रश्न नम्बर 5 मा जाउँ। सामुदायिक विद्यालयमा व्यवस्थापन समिति गठन गर्नुको मुख्य प्रयोजन के हो? ल भन्नुहोस् त, सामुदायिक विद्यालयको व्यवस्थापन समिति गठन गर्नुको मुख्य प्रयोजन के हो? मुख्य प्रयोजन के हो भन्नुहोस् त। ल, अप्सन कमा जाउँ, सञ्चालन, रेखदेख र व्यवस्थापन। अप्सन ख समन्वय, रेखदेख र अनुगमन। अप्सन ग व्यवस्थापन, रेखदेख र समन्वय। अप्सन घ सञ्चालन, रेखदेख र नियमन। क ख ग घ।
हामी प्रश्न नम्बर 5 मा छौँ साथी, हेर्नुहोस् त, प्रश्न नम्बर 5 मा छौँ। सामुदायिक विद्यालय व्यवस्थापन समिति गठनको मुख्य प्रयोजन के हो? अप्सन क सञ्चालन, रेखदेख र व्यवस्थापन, अप्सन ख समन्वय, रेखदेख र अनुगमन, अप्सन ग व्यवस्थापन, रेखदेख र समन्वय, अप्सन घ सञ्चालन, रेखदेख र नियमन। सबै साथीहरूले चाहिँ सही उत्तर दिनुहोला है। मैले तपाईँलाई क्लासमा, नियमित क्लासमा पनि भनिसकेको छु, सामुदायिक विद्यालय स्थापना समितिको गठन गर्नुको मुख्य प्रयोजन भनेको सरेबे। हेर्नुहोस् त के अरे सरेबे, के हो सरेबे भनेको? सञ्चालन हैन, रेखदेख र व्यवस्थापन हो सरेबे भनेर मैले तपाईँलाई नियमित क्लासमा धेरै पटक भनिसकेको छु। कति साथीले मिलाउनु भयो त? कति साथीले मिलाउनु भयो कमेन्ट गर्नुहोस् है। कति साथीले मिलाउनु भएको छ कमेन्ट गर्नु होला। र फेसबुक मार्फत लाइभ हेर्ने साथीले पनि सक्दो कमेन्ट गर्नुहोस् है, सक्दो कमेन्ट गर्नुहोस्, तपाईँ अल्छी हुनुभएको छ अलि। ल अब प्रश्न नम्बर 6 मा जाउँ। शिक्षा ऐन 2028 अनुसार नेपाल सरकार वादी हुने मुद्दाको विषय कुन हो? हेर्नुहोस् त, शिक्षा ऐन 2028 अनुसार नेपाल सरकार वादी हुने मुद्दाको विषय कुन हो? हेर्नुहोस् त, अप्सन क विद्यालयको सम्पत्ति हिनामिना वा नोक्सान गरेमा नेपाल सरकार वादी हुन सक्छ। अप्सन ख प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा नेपाल सरकार वादी हुन सक्छ। अप्सन ग परीक्षाको मर्यादा भङ्ग हुने अन्य कुनै कार्य गरेमा नेपाल सरकार वादी हुन सक्छ है। र अप्सन घ माथिका सबै, क ख ग घ। कस्तो अवस्थामा नेपाल सरकार वादी भएर मुद्दाको विषयमा बहस गर्छ? अप्सन क ख ग घ। ल सबै साथीले कमेन्ट गर्नुहोस् है। मैले भनिसकेको छु तपाईँले हालसम्म पढ्दै आएका प्रश्नहरूभन्दा यी प्रश्नहरू अलि पृथक खालका छन्, सायद फिल गरिसक्नु भएको छ। हामी शिक्षा ऐनबाट प्रश्नहरू सोधिरहेछौँ है, शिक्षा ऐनबाट प्रश्नहरू सोधिरहेछौँ तपाईँहरूलाई। ल ल यसको सही उत्तर पक्कै पनि तपाईँले अनुमान लगाइसक्नु भएको छ। माथिका सबै विषयमा नेपाल सरकार वादी हुने मुद्दाका विषयहरू हुन् भन्ने कुरा बुझौँ है। नेपाल सरकार वादी भएर यसको विषयमा मुद्दामा अगाडि बढ्छ है। ल प्रश्न नम्बर 7 मा जाउँ, प्रश्न नम्बर 7 मा जाउँ। ल हेर्नुहोस् त, प्रश्न नम्बर 7 मा जाउँ। सामुदायिक विद्यालय सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालयहरूबीच साझेदारीमा विद्यालय सञ्चालन गराउन सक्ने निकाय कुन हो? क्वेसन हेर्नुहोस् नि, हेर्नुहोस् त, सामुदायिक विद्यालय सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालयहरूबीच साझेदारीमा विद्यालय सञ्चालन गराउन सक्ने निकाय कुन हो? अप्सन क स्थानीय तह, अप्सन ख जिल्ला शिक्षा समिति, अप्सन ग शिक्षा मन्त्रालय र अप्सन घ नेपाल सरकार। क ख ग घ। ल साझेदारीमा विद्यालय सञ्चालन गराउन सक्ने निकाय कुन रहेछ हेर्नुहोस् त। सबै साथीले कमेन्ट गर्नुहोस् है, सबै साथीले कमेन्ट गर्नुहोस्। ल अब सामुदायिक विद्यालय र सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालयहरूबीच साझेदारीमा विद्यालय सञ्चालन गराउन सक्ने निकाय भनेको स्पेसल्ली नेपाल सरकार हो भन्ने कुरा हामीले बुझ्नुपर्छ है। नेपाल सरकारले साझेदारीमा विद्यालय सञ्चालन गराउन सक्छ है त। ल ल यसको सही उत्तर पक्कै पनि मिलाइसक्नु भएको छ है। र अब प्रश्न नम्बर 8 मा जाउँ। शिक्षक काउन्सिल गठन गर्नुको प्रयोजन तलका मध्ये कुन हो? हेर्नुहोस् त, शिक्षक काउन्सिल गठन गर्नुको प्रयोजन तलका मध्ये कुन हो? हेर्नुहोस् त, अप्सन क शिक्षकको पेसागत हकहितको लागि नेपाल शिक्षक महासङ्घलाई सुझाव दिने प्रयोजनका लागि। अप्सन ख अध्यापन अनुमति पत्रका सम्बन्धमा शिक्षक सेवा आयोगलाई सुझाव दिने प्रयोजनका लागि। अप्सन ग परीक्षाको मर्यादा र गुणस्तर कायम गर्ने सन्दर्भमा राष्ट्रिय परीक्षा बोर्डलाई सुझाव दिने प्रयोजनका लागि। अप्सन घ शैक्षिक गुणस्तर कायम गर्न शिक्षा मन्त्रालयलाई तथा नेपाल सरकारलाई सुझाव दिने प्रयोजनका लागि। ल कुन भन्नुहोस् त?
कुन भन्नुहोस् त ल। हो, यस्तो खालको टाइपको क्वेसन तपाईँलाई अब इक्जाममा सोध्न सक्छ। हेर्नुहोस् त, शिक्षक काउन्सिल गठन गर्नुको मुख्य प्रयोजन के रहेछ? अप्सन क, शिक्षकको पेसागत हकहितको लागि नेपाल शिक्षक महासङ्घलाई सुझाव दिने काम। अप्सन ख, अध्यापन अनुमति पत्रका सम्बन्धमा शिक्षक सेवा आयोगलाई सुझाव दिने काम। अप्सन ग, परीक्षाको मर्यादा र गुणस्तर कायम गर्ने सन्दर्भमा राष्ट्रिय परीक्षा बोर्डलाई सुझाव दिने कामका लागि। र अप्सन घ, शैक्षिक गुणस्तर कायम गर्नका लागि शिक्षा मन्त्रालय तथा नेपाल सरकारलाई सुझाव दिने कामका लागि। के का लागि त भन्नुहोस् त ल, मिलाउनुहोस् त, खै कतिले मिलाउनु रहेछ। ल, यसको सही उत्तर पक्कै पनि तपाईँले मिलाउन गाह्रो भयो जस्तो लाग्यो। हेर्नुहोस् त, शिक्षक काउन्सिलको व्यवस्था भनेको स्पेसल्ली अध्यापन अनुमति पत्रका सम्बन्धमा शिक्षक सेवा आयोगलाई सुझाव दिने कामका लागि शिक्षक काउन्सिल रहनेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ल, अब प्रश्न नम्बर 9मा जाउँ। प्रश्न नम्बर 9मा जाउँ। तलका मध्ये कुन भनाइ ठिक छैन? हेर्नुहोस् है, तलका मध्ये कुन भनाइ ठिक छैन? हेर्नुहोस् त, अप्सन क, नेपाल सरकारले दुर्गम हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्छ। यो ठिक छ कि छैन? अप्सन खमा जाउँ। नेपाल सरकारले समुदायमा सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्न सक्छ। अप्सन ग, नेपाल सरकारले विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्छ, हैन? र अप्सन घ, सामुदायिक सिकाइ केन्द्रले निरन्तर सिकाइको मात्र काम गर्दछ। कुन भनाइ ठिक छैन? ल हेर्नुहोस् त, ल मिलाउनु भयो। ल, अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 10मा जाउँ। शिक्षक सेवा आयोगले आफूले गरेका काम कारबाहीको वार्षिक प्रतिवेदन कति अवधिभित्र कहाँ पेश गर्नुपर्छ? अप्सन क, आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र शिक्षा मन्त्रालय समक्ष। अप्सन ख, आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र नेपाल सरकार समक्ष। शैक्षिक सत्र समाप्त भएको 3 महिनाभित्र शिक्षा मन्त्रालय समक्ष। र अप्सन घ, शैक्षिक सत्र समाप्त भएको 3 महिनाभित्र नेपाल सरकार समक्ष। क ख ग घ। ल हेर्नुहोस् त, शिक्षक सेवा आयोगले आफूले गरेका काम कारबाहीको वार्षिक प्रतिवेदन कति अवधिभित्र कहाँ पेश गर्नुपर्छ? ल, यसको सही उत्तर हेरौँ त साथीलाई, सही उत्तर हेरौँ त। सही उत्तर भनेको चाहिँ आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र नेपाल सरकार समक्ष आफ्नो वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था शिक्षा ऐनले प्रस्तुत गरेको छ है। ठिक छ, मिलाउनु भयो, मिलाउनु भयो। ल, अब प्रश्न नम्बर 11मा जाउँ। शिक्षक सेवा आयोगले शिक्षक पदपूर्तिका लागि पदपूर्तिका सन्दर्भमा कति समयभित्र नियुक्ति अथवा बढुवाको लागि सिफारिस गर्नुपर्दछ? प्रश्न नम्बर 11 पुनः एकपटक सुन्नुहोला। शिक्षक सेवा आयोगले शिक्षक पदपूर्तिका सन्दर्भमा कति समयभित्र नियुक्ति वा बढुवाको लागि सिफारिस गर्नुपर्दछ? अप्सन क, विज्ञापन भएको 6 महिनाभित्र। अप्सन ख, विज्ञापन भएको 9 महिनाभित्र। अप्सन ग, फारम भर्ने समय समाप्त भएको 6 महिनाभित्र। अप्सन घ, फारम भर्ने समय समाप्त भएको 9 महिनाभित्र। क ख ग घ। ल हेर्नु त, शिक्षक सेवा आयोगले शिक्षक पदपूर्तिका सन्दर्भमा स्पेसल्ली विज्ञापन भएको 6 महिनाभित्र नियुक्ति अथवा बढुवाको लागि सिफारिस गर्न सक्नुपर्ने व्यवस्था शिक्षा ऐनले गरेको छ है। यसलाई पनि थोरै थोरै ख्याल गर्नु होला तपाईँहरूले है त। मिलाउनु भयो साथीले, मिलाउनु भयो भन्नुहोस् त, खै मिलाउनु भयो। ल, अब प्रश्न नम्बर 12मा जाउँ। प्रश्न नम्बर 12मा जाउँ। शिक्षक सेवा आयोगको सदस्यलाई पदबाट हटाउन सक्ने आधार तलका मध्ये कुन होइन? तलका मध्ये कुन होइन? अप्सन क, पदीय दायित्व पुरा नगरेमा। अप्सन ख, कर्तव्य अनुसार काम नगरेमा। अप्सन ग, खराब आचरणमा लागेको कुरा प्रमाणित भएमा। अप्सन घ, 65 वर्ष उमेर पुरा भएमा। कुन होइन भनेको छ। हेर्नुहोस् त, प्रश्न नम्बर 12मा छौँ हामी। शिक्षक सेवा आयोगको सदस्यलाई पदबाट हटाउन सक्ने आधार तलका मध्ये कुन होइन? पदीय दायित्व पुरा नगरेमा, अप्सन ख कर्तव्य अनुसार काम नगरेमा, अप्सन ग खराब आचरणमा लागेको कुरा प्रमाणित भएमा, अप्सन घ 65 वर्ष उमेर पुरा भएमा। क ख ग घ। ल हेर्नुहोस् त, कुन होइन? ल यो त पक्कै पनि तपाईँले सहिलो लागिसक्नु भएको छ है। पदबाट हटाउन सक्ने आधार भनेको चाहिँ 65 वर्ष उमेर पुरा भएमा होइन है, त्यो चाहिँ सदस्यता नरहने अवस्था हो। पदबाट हटाउन सक्ने अवस्था र सदस्यता नरहने फरक फरक विषय भइहाले, बुझ्नुभयो होला पक्कै पनि है त। अब प्रश्न नम्बर 13मा जाउँ। सामुदायिक विद्यालयमा रहने शिक्षकको दरबन्दी कसले स्वीकृत गर्दछ? हेर्नुहोस् त, सामुदायिक विद्यालयमा रहने शिक्षकको दरबन्दी कसले स्वीकृत गर्दछ? अप्सन क नेपाल सरकार, अप्सन ख शिक्षा मन्त्रालय, अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र र अप्सन घ शिक्षक सेवा आयोग। क ख ग घ। ल भन्नुहोस् त, सामुदायिक विद्यालयमा रहने शिक्षकको दरबन्दी कसले स्वीकृत गर्दछ? अप्सन क नेपाल सरकार, अप्सन ख शिक्षा मन्त्रालय, अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन घ शिक्षक सेवा आयोग। क ख ग घ। ठिक छ। ल यो मैले तपाईँलाई क्लासमा पनि नियमित समयमा भनेको थिएँ, कतिको ख्याल गर्नुभएको छ, कतिको ख्याल गर्नुभएको छ? ल हेर्नुहोस् त। ल अब सामुदायिक विद्यालयमा रहने शिक्षकको दरबन्दी स्पेसल्ली नेपाल सरकारले स्वीकृत गर्दछ भन्ने कुरा बुझ्नु पऱ्यो हामीले है। हेर्नुहोस् त, कसले स्वीकृत गर्छ अरे? नेपाल सरकारले स्वीकृत गर्छ भन्ने कुरा बुझ्नु पऱ्यो है त। कसले स्वीकृत गर्छ? नेपाल सरकारले स्वीकृत गर्छ भन्ने कुरा ख्याल गरौँ। मिलाउनु भयो? मिलाउनु भयो कि नै? ल जो साथीहरूले यतिखेर हामीलाई फेसबुक लाइभ मार्फत सुन्दै हुनुहुन्छ, यदि तपाईँले यसै गरी नियमित रूपमा एमसीक्यू क्वेसनहरू, शिक्षा सम्बन्धी विभिन्न सामग्रीहरू, विभिन्न लाइभ भिडियोहरू प्राप्त गर्न चाहनुहुन्छ भने मेरो यस कृष्ण प्रसाद सुवेदी फेसबुक पेजलाई फलो गर्नुहोला है। सुन्नुभएको छ? तपाईँले अहिले लाइभ हेर्दै गरेको Facebook page Krishna Prasad Subedi Facebook पेजलाई फलो गर्न नभुल्नुहोला है त। ल अब प्रश्न नम्बर 14मा जाउँ। तलका मध्ये कुन भनाइ ठिक छन्? हेर्नुहोस् त, अप्सन भनाइ हेरौँ पहिला, अप्सनभन्दा पहिला भनाइ हेरौँ है। अब हेरौँ, नेपाल सरकारले जिल्ला शिक्षा समिति विघटन गर्न सक्छ, ठिक छ यो? कि छैन? हेर्नुहोस् है। अब आमा जाउँ, नेपाल सरकारले विद्यालय स्थापना समिति विघटन गर्न सक्छ है। अप्सन भनाइ इमा जाउँ, जिल्ला शिक्षा समितिले विद्यालय स्थापना समितिलाई विघटन गर्न सक्छ। र अर्को इमा जाउँ, नेपाल सरकारले जिल्ला शिक्षा समिति र विद्यालय व्यवस्थापन समितिलाई विघटन गर्न सक्छ। ल कुन कुन भनाइ ठिक छन् त यहाँ? अ आ इ ई मध्ये कुन कुन भनाइ ठिक छन् त? अप्सन क अ र आ ठिक, अप्सन ख आ र इ ठिक, अप्सन ग अ र इ ठिक, अप्सन घ आ र इ ठिक। कुन कुन ठिक छन् त? ल भन्नुहोस् त खै कुन कुन ठिक छन्? ल ल है साथीहरूको उत्तर हेरौँ है, उत्तर हेरौँ। ल अध्ययन गर्नुहोस् है, अझै पनि चिन्तन गर्नुहोस् है, फेरि नमिल्ला, फेरि ख्याल गर्नुहोस्। ल अब हेर्नुहोस् त, अब नेपाल सरकारले जिल्ला शिक्षा समिति विघटन गर्न सक्छ, त्यो ठिक छ।
नेपाल सरकारले विद्यालय स्थापना समिति विघटन गर्न सक्दैन, त्यो आएको बेठिक छ, अ ठिक आ बेठिक भइहाल्यो। अनि जिल्ला शिक्षा समितिले विद्यालय स्थापना समिति विघटन गर्न सक्छ, त्यो पनि ठिक छ हैन। त्यही यसो हुँदाखेरि अ र ई ठिक भयो। अ र ई ठिक भनेको कुन कुन ठिक भयो? अ र ई ठिक भनेको चाहिँ अप्सन ग को सही उत्तर भयो। ठिक छ, मिलाउनु भयो? मिल्यो कि मिलेन खै कमेन्ट गर्नुहोस् त खै, को कसको मिल्यो को कसको मिलेन? मिल्यो? ल, मिलाउने साथीहरूको चाहिँ पढाइको लेभल पुगेको छ भन्ने कुरा बुझौँ है। अब प्रश्न नम्बर 15 मा जाउँ। प्रश्न नम्बर 15 मा जाउँ। जिल्ला शिक्षा समिति गठन गर्नुको मुख्य प्रयोजन के हो? जिल्ला शिक्षा समिति गठन गर्नुको मुख्य प्रयोजन के हो? हेर्नुहोस् त, अप्सन क सञ्चालन र रेखदेख, अप्सन ख समन्वय र रेखदेख, अप्सन ग रेखदेख र व्यवस्थापन, अप्सन घ व्यवस्थापन र नियमन। ल ल यो पनि मिलाउन सके कतिको मिल्दो रहेछ हेरौँ। ल, जिल्ला शिक्षा समिति गठन गर्नुको मुख्य प्रयोजन भनेको के रहेछ त? हेर्नुहोस् त, अप्सन 15 मा के अरे क्वेसन नम्बर 15 मा छौँ हामी। रेखदेख र व्यवस्थापन गर्नका लागि जिल्लाभित्र सञ्चालन भएका विद्यालयहरूको अथवा जिल्लाभित्रको शैक्षिक व्यवस्थाहरूलाई रेखदेख र व्यवस्थापन गर्नका लागि जिल्ला शिक्षा समितिको गठन भएको हो भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ठिक छ, ल मिलाउनु भयो। ल प्रश्न नम्बर 16 मा जाउँ। राष्ट्रिय शिक्षा परिषदले शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा कसलाई सल्लाह तथा सुझाव दिने काम गर्दछ? हेर्नुहोस् त, प्रश्न नम्बर 16 मा छौँ हामी। राष्ट्रिय शिक्षा परिषदले शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा कसलाई सुझाव तथा सल्लाह दिने काम गर्दछ? अप्सन क शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन ग शैक्षिक गुणस्तर परीक्षण केन्द्र र अप्सन घ नेपाल सरकार। क ख ग घ। ल भन्नुहोस् त, ल कसले सही उत्तर दिनुहुन्छ हेरौँ है। ल कसले छिटो कमेन्ट गर्नुहुन्छ त्यो पनि हेर्छु मैले, कसको छिटो सही उत्तर आउँछ त्यो पनि हेर्दैछु है। राष्ट्रिय शिक्षा परिषदले शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा कसलाई सल्लाह तथा सुझाव दिने काम गर्दछ? अप्सन क शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन ग शैक्षिक गुणस्तर परीक्षण केन्द्र र अप्सन घ नेपाल सरकार भयो है। ल अप्सन क ख कुन सही उत्तर भन्नुहोस् त। ल ल यसको सही उत्तर हेर्नुहोस् त, नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने काम राष्ट्रिय शिक्षा परिषदले गर्दछ है। को कोले मिलाउनु भयो त? को कोले मिलाउनु भयो? ल भन्नु त साथी। ल मिल्यो होइन, ठिक छ, मिलेको भए राम्रो भयो। अब प्रश्न 17 मा जाउँ। प्रश्न नम्बर 17 मा जाउँ। शिक्षा ऐन 2028ले विद्यालयमा शिक्षाको माध्यम कुन हुने व्यवस्था गरेको छ? प्रश्न नम्बर 17 मा जाउँ। शिक्षा ऐन 2028ले विद्यालयमा शिक्षाको माध्यम कुन हुने व्यवस्था गरेको छ? अप्सन क नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा, अप्सन ख मातृभाषा नेपाली, अङ्ग्रेजी वा दुवै भाषा, अप्सन ग नेपाली भाषा र अङ्ग्रेजी भाषा वा दुवै हैन, र अप्सन घमा जाउँ, मातृभाषा, नेपाली भाषा, अङ्ग्रेजी भाषा र दुवै भाषा। क ख ग घ, त्यो घ हुनुपर्ने ठाउँमा ख भएको छ, यसलाई मिलाएर बुझ्नु होला। ल प्रश्न नम्बर 17 मा हेरौँ। 17 को सही उत्तर चाहिँ स्पेसल्ली नेपाली भाषा कमा अङ्ग्रेजी भाषा वा दुवै भाषा भन्ने कुरा बुझौँ। शिक्षा ऐनले यस्तो खालको व्यवस्था गरेको छ भन्ने कुरा बुझौँ साथी है त।
ल, प्रश्न नम्बर 18मा जाउँ। प्रश्न नम्बर 18मा जाउँ। शिक्षक सेवा आयोगको सदस्य नियुक्ति गर्ने प्रयोजनका लागि गठित सिफारिस समितिमा तलका मध्ये कुन सदस्य रहँदैन? अप्सन क लोकसेवा आयोगको अध्यक्ष, अप्सन ख त्रिभुवन विश्वविद्यालयको उपकुलपति, अप्सन ग राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य र अप्सन घ शिक्षा मन्त्रालयको सचिव। कुन सदस्य रहँदैन? ल, कमेन्ट गर्नुहोस् है, फटाफट कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस् त, शिक्षक सेवा आयोगको सदस्य नियुक्ति गर्ने प्रयोजनको हकमा गठित सिफारिस समितिमा स्पेसल्ली राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य रहँदैन है त। ल ठिक छ, अप्सन गको सही उत्तर भयो है। ल, अब प्रश्न नम्बर 19मा जाउँ। तलका भनाइ अध्ययन गरी विचार गर्नुहोस् है, स्पेसली जोडा मिलाउनुहोस् भन्न खोजेको हो यहाँनिर। ल हेर्नुहोस् त, यति नै हो क्यारे। ल, सामुदायिक विद्यालयसँग कुन मिल्छ, संस्थागत विद्यालयसँग कुन मिल्छ, अनुमति भनेको के हो र स्वीकृति भनेको के हो, जोडा मिलाउनुहोस्। ल, सामुदायिक विद्यालय भनेको के है? सामुदायिक विद्यालय भनेको नियमित अनुदान पाउने है। संस्थागत विद्यालय भनेको नियमित अनुदान नपाउने। अनुमति भनेको अस्थायी स्वीकृति, स्वीकृति भनेको थायी स्वीकृति। यो त हामीले क्लासमा पढिसकेका छौँ, याद पनि गर्नुभएको होला है, याद पनि गरिसक्नु भएको होला। ल, त्यसो भने यसको सही उत्तर कुन हो त? ल हेर्नुहोस् त, 1 2 3 4 र आ बिचको जोडा हो कि साथी हो भनेको। हेर्नुहोस् त ल, कुन हो सही उत्तर? सामुदायिक विद्यालय भनेको के भयो? सामुदायिक विद्यालय भनेको नियमित अनुदान पाउने भयो है, नियमित अनुदान पाउने, एको आ हुनु पर्यो है। अनि संस्थागत विद्यालय भनेको नियमित अनुदान नपाउने भन्ने हुनु पर्यो, 2 को ई हुनु पर्यो है, 2 को ई हुनु पर्यो। तिनको अनुमति भनेको के? अनुमति भनेको अस्थायी स्वीकृति भन्ने कुरा बुझ्नु पर्यो है। अनुमति भनेको के? अस्थायी स्वीकृति हुनु पर्यो हैन। र चारको स्वीकृति भनेको थायी स्वीकृति भन्ने कुरा बुझ्नु पर्यो। कुन भयो त सही उत्तर? कुन सही उत्तर भयो त? मिलाउनु भयो? मिलाउनु भयो नि कि मिलेन? कन्फ्युज नहुनुहोस् है, हामीले क्लासमा पढिसकेका छौँ, नियमित क्लासमा पढिसकेका छौँ। यहाँ त मिल्यो मिल्यो भन्नुभएको छ, इक्जाममा मिलेर नाम आउँछ आउँदैन त्यो ठुलो कुरा हो है साथी। ठिक छ। ल प्रश्न नम्बर 20मा जाउँ, प्रश्न नम्बर 20मा जाउँ, प्रश्न नम्बर 20मा जाउँ। अपाङ्गता भएका बालबालिकाहरूलाई तलका मध्ये कुन कुन क्षेत्रमा फरक व्यवस्था गर्न सकिनेछ? तलका मध्ये कुन कुन क्षेत्रमा फरक व्यवस्था गर्न सकिनेछ? अप्सन क हेर्नुहोस् त, पाठ्यक्रम, क्षमतामूलक सिकाइ, बसाइ र मूल्याङ्कन। अप्सन ख पाठ्यक्रम, ब्रेल तथा साङ्केतिक सामग्री र मूल्याङ्कन। अप्सन ग पाठ्यक्रम, सिकाइ सामग्री, शिक्षण सिकाइ र मूल्याङ्कन। र अप्सन घ पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण सिकाइ र मूल्याङ्कन। ल हेर्नुहोस् त, शिक्षा ऐन 2028ले अपाङ्गता भएका बालबालिकाहरूलाई तलका मध्ये कुन कुन क्षेत्रमा फरक व्यवस्था गर्न सकिने व्यवस्था गरेको छ? कुन कुन क्षेत्रमा? ल यो क्वेसन मिलाउनुहोस् त, खै कतिको मिल्दो रहेछ हेरौँ ल त। अप्सन कमा पाठ्यक्रम, क्षमतामूलक सिकाइ, बसाइ र मूल्याङ्कन। अप्सन ख पाठ्यक्रम, ब्रेल तथा साङ्केतिक सामग्री र मूल्याङ्कन। अप्सन ग पाठ्यक्रम, सिकाइ सामग्री, शिक्षण सिकाइ र मूल्याङ्कन। अप्सन घ पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण सिकाइ र मूल्याङ्कन। क ख ग घ। ल फेसबुक लाइभ मार्फत हेर्ने साथीहरूलाई क्लास कस्तो लाग्दैछ भन्नुहोस् त खै। फेसबुक लाइभ मार्फत सुन्ने साथीहरूलाई हाम्रो क्लास कस्तो मान्नु भएको छ? र जुमको साथीहरूले सधैँ एमसिक्यू एमसिक्यू भन्नुहुन्थ्यो नि, ल के लाग्दैछ, कस्तो लाग्दैछ आज भन्नुहोस् त खै। एमसिक्यू कति मिलाउनु भयो त? ल 20को सही उत्तर चाहिँ, 20को सही उत्तर स्पेसल्ली अप्सन घको पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण सिकाइ र मूल्याङ्कनमा फरक व्यवस्था गर्न सकिने व्यवस्था शिक्षा ऐनले, शिक्षा ऐन 2028ले गरेको छ भन्ने कुरा बुझौँ।
है त। ठिक छ। ल, अब प्रश्न नम्बर 21 मा जाउँ। विद्यालयको सम्पत्ति हिनामिना गरेको कसुरमा कुन कानुनबाट सजाय हुन सक्ने प्रावधान छ? प्रश्न नम्बर 21 मा छौँ हामी, हेर्नुहोस् त। विद्यालयको सम्पत्ति हिनामिना गरेको कसुरमा कुन कानुनबाट सजाय हुन सक्ने व्यवस्था छ? अप्सन क शिक्षा ऐन 2028 अनुसार अधिकतम 25,000 रुपियाँ, अप्सन ख भ्रष्टाचार निवारण ऐन 2059 अनुसार कसुर बमोजिम, अप्सन ग मुलुकी देवानी समिति ऐन 2074 अनुसार अधिकतम 25,000 रुपियाँ र अप्सन घ मुलुकी फौजदारी समिति ऐन 2074 अनुसार कसुर बमोजिम। ल, कुन कानुन अनुसार सजाय हुन सक्ने व्यवस्था गरिएको छ? प्रश्न नम्बर 21 मा छौँ हामी। विद्यालयको सम्पत्ति हिनामिना गरेको कसुरमा कुन कानुनबाट सजाय हुन सक्ने व्यवस्था छ? ल भन्नुहोस् त, विद्यालयको सम्पत्ति हिनामिना गरेको कसुरमा कुन कानुनबाट सजाय हुन सक्ने व्यवस्था छ? अप्सन कमा जाउँ, शिक्षा ऐन 2028 अनुसार अधिकतम 25,000 रुपियाँ, भ्रष्टाचार निवारण ऐन 59 अनुसार चाहिँ कसुर बमोजिम, मुलुकी देवानी समिति ऐन 2074 अनुसार अधिकतम 25,000 रुपियाँ र अप्सन घमा मुलुकी फौजदारी समिति ऐन 2074 अनुसार कसुर बमोजिम। क ख ग घ। ल हेर्नुहोस् त, ल यसको सही उत्तर चाहिँ पक्कै पनि तपाईँले मिलाइसक्नु भएको छ। धेरै साथीले क क भनिराख्नु भएको छ, धेरै साथीले क क भनिराख्नु भएको छ, धेरै साथीहरूको बिग्रिरहेको छ, त्यो मैले ख्याल गरिरहेको छु। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार कसुर बमोजिमको सजाय हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। सायद अधिकांश साथीहरूको बिग्रिरहेको छ यो क्वेसन। मिलाउनु भयो कि मिलाउनु भएन कमेन्ट गर्नुहोस् त, खै च्याट गर्नुहोस् त, मिल्यो कि मिलेन? धेरै साथीको मिलिरहेको छैन, थाहा पाउँछु नि मैले है। ठिक छ। ल, मिलेको साथीहरूको होलसेल लगाएर मिल्यो कि जान्टा मिल्यो हो? ठिक छ। ल, जस ऐन डिप्टी पढेको साथीले मिलाउनु भएको छ पक्कै पनि। ल, अब प्रश्न नम्बर 22 मा जाउँ। प्रश्न नम्बर 22 मा जाउँ। शिक्षक विद्यार्थी अनुपात मिलान गर्ने आधार के हो? शिक्षक विद्यार्थी अनुपात मिलान गर्ने आधार के हो? ल हेर्नुहोस् त, अप्सन क विद्यार्थी सङ्ख्या र विषय, अप्सन ख शिक्षक सङ्ख्या र विषय, अप्सन ग शिक्षक र विद्यार्थी, अप्सन घ विद्यार्थी सङ्ख्या र विद्यालय। क ख ग घ। ल, शिक्षक विद्यार्थी अनुपात मिलान गर्ने आधार के हो? विद्यार्थी र शिक्षक, अप्सन घमा छ शिक्षक सङ्ख्या र विषय भइहाल्यो, विद्यार्थी सङ्ख्या र विषय भयो र अप्सन घमा विद्यार्थी सङ्ख्या र विद्यालय। क ख ग घ। कुन कुन आधारमा शिक्षक विद्यार्थीको दर, शिक्षक विद्यार्थीको अनुपात मिलान गरिन्छ, कुन आधारमा? ल, यसको सही उत्तर हो, यसको सही उत्तर हो विद्यार्थी सङ्ख्या र विषयको आधारमा शिक्षक र विद्यार्थीको अनुपात मिलान गरिन्छ है। ल, यसलाई पनि तपाईँले थोरै ख्याल गर्नुहोला है त। र अब प्रश्न नम्बर 23 मा जाउँ। शिक्षक विद्यार्थी अनुपात कायम गर्ने कार्य कसले गर्दछ? शिक्षक विद्यार्थी अनुपात कायम गर्ने कार्य कसले गर्दछ? ल भन्नुहोस् त। अप्सन क सम्बन्धित स्थानीय तह, अप्सन ख जिल्ला शिक्षा समिति, अप्सन ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र र अप्सन घ शिक्षा मन्त्रालय। क ख ग घ। ल ल, यसको सही उत्तर हो अप्सन ख जिल्ला शिक्षा समितिले शिक्षक विद्यार्थी अनुपात कायम गर्ने काम गर्दछ भन्ने कुरा बुझौँ है। मिल्यो साथी भन्नुहोस् त, मिल्यो होइन? पक्कै मिलेको हुनुपर्छ। ल, अब प्रश्न 24 मा जाउँ। शिक्षक अभिभावक सङ्घ गठन गर्ने समिति कति सदस्यीय हुने व्यवस्था छ? हेर्नुहोस् त, अप्सन क 7 जना, अप्सन ख 9 जना, अप्सन ग 11 जना र अप्सन घ 13 जना। ल, कतिको मिल्छ कतिको मिल्दैन यहाँ मैले थाहा पाउँछु है।
साथीहरूको पढाइ देख्दा कहिले काहीँ दया लागेर आउँछ कि मलाई। क्वेसन पढ्नुहोस् त, पढ के लेखाएको छ? क्वेसन पढ्नुहोस् त, के लेखाएको छ? शिक्षक अभिभावक सङ्घ गठन गर्ने समिति कति सदस्यीय हुन्छ अथवा कति सदस्य हुने व्यवस्था छ? शिक्षक अभिभावक सङ्घ गठन कसले गर्छ? ल पहिला यसको उत्तर दिनुहोस् त। शिक्षक अभिभावक सङ्घ गठन कसले गर्छ? यसको उत्तर दिनुहोस् त पहिला। शिक्षक अभिभावक सङ्घ गठन कसले गर्छ? हो, विवेशाले गर्छ होइन। त्यसो भने विवेशा कति सदस्य हुन्छ त? विवेशा कति सदस्य हुन्छ? अनि अहिले सरी भन्न पाइन्छ त? क्वेसन बिगार्ने बेला बिगार्ने अनि अहिले सरी भन्न पाइन्छ? क्वेसन पढ्नु पऱ्यो नि त राम्रोसँग। हो, इक्जाममा यस्तै क्वेसन आउँछन्, यस्तै क्वेसन आउँछन्, यस्तै क्वेसनले तपाईँलाई झुक्क्याउँछ कि त्यो नझुक्किनुहोस् भनेर मैले अहिलेदेखि तपाईँलाई यस्ता क्वेसनमा प्र्याक्टिस गराउँदैछु है। हेर्नुहोस् त, शिक्षक अभिभावक सङ्गठन गर्ने समिति स्पेसल्ली कति सदस्य हुन्छ अरे भन्नुहोस् त। अब त मिलाउनुहुन्छ नि है। विद्यालय स्थापना समिति जस्तै भनेको हो कि त्यो भनेको है, 9 सदस्य हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब बुझ्नुभयो? अब क्लियर भयो? अब बिगार्नुहुन्छ बिगार्नु यस्तै क्वेसन आयो भने हो। त्यही भएर क्वेसन पुरा नपढ्ने बानीले बिगार्यो सर भन्नुभएको छ नि, हो। त्यही भएर क्वेसन पुरा पढ्नुपर्छ, स्टार्टिङदेखि इन्डिङसम्म क्वेसन पढ्नुपर्छ, अनि बल्ल क्वेसन बिग्रिँदैन, नत्र त त्यही हो नि साथी जिन्दगानीमा। ल अब मिल्छ है। ल अब 25 नम्बरको प्रश्न छ। 25 नम्बरको प्रश्न छ, हेर्नुहोस् त। शिक्षा ऐन 2028 को उद्देश्य कार्यान्वयन गर्न कुनै बाधा अड्काउ परेमा त्यस्तो बाधा अड्काउ फुकाउन के गर्न सक्ने व्यवस्था छ? हेर्नुहोस् त, अप्सन क सङ्घीय संसदबाट ऐन संशोधन गर्न सकिने, अप्सन ख शिक्षा नियमावली 59 अनुसार काम कारबाही अगाडि बढाउन सकिने, अप्सन ग प्रचलित नेपाल कानुन अनुसार हुने र अप्सन घ नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी आदेश निकाल्न सक्ने। क ख ग घ। ल भन्नुहोस् त, प्रश्न नम्बर 25 मा छौँ हामी। शिक्षा ऐन 2028 को उद्देश्य कार्यान्वयन गर्न बाधा अड्काउ परेमा त्यस्तो बाधा अड्काउ फुकाउन के गर्न सक्ने व्यवस्था छ? ल हेर्नुहोस् त, अप्सन क सङ्घीय संसदबाट ऐन संशोधन गर्न सकिने व्यवस्था छ, अप्सन ख शिक्षा नियमावली 59 अनुसार काम कारबाही अगाडि बढाउन सक्ने व्यवस्था छ, अप्सन ग प्रचलित नेपाल कानुन अनुसार हुने व्यवस्था छ र अप्सन घ हेर्नुहोस् त, नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी आदेश निकाल्न सक्ने व्यवस्था छ। ल यसको सही उत्तर पक्कै पनि तपाईँले ख्याल गरिसक्नु भएको छ, अप्सन घको सही उत्तर हो है। र यो त्यसरी निकालेको आदेश यस ऐनमा परे सरहको मानिन्छ भन्ने कुरा पनि बुझ्नुहोस् है। त्यसरी निकालिएको आदेश यही ऐनमा परे बमोजिम हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो है। ल त्यसो हो भने आज मैले सोधेका 25वटा प्रश्नहरूमध्ये कतिवटा प्रश्न मिलाउनु भयो त कमेन्ट गर्नुहोस् त खै। कतिवटा क्वेसन मिलाउनु भयो सबैले कमेन्ट गर्नुहोस् है। आज मैले तपाईँलाई सोधेका प्रश्नहरूमध्ये कतिवटा प्रश्न मिलाउनु भयो त? ल भन्नुहोस् त, आज मैले सोधेका प्रश्नहरूमध्ये कति प्रश्न मिलाउनु भयो त? सबैले कमेन्ट गर्नुहोस् त कति मिलाउनु भएको रहेछ। जुमको साथीहरूले पनि सबैले फटाफट कमेन्ट गर्नुहोस् त कति मिलाउनु भयो। ल जो साथीहरूको चाहिँ 20 प्लस मिलेको छ नि, जो साथीहरूको 20 प्लस पुगेको छ उहाँहरूको चाहिँ अध्ययन राम्रै छ भन्ने कुरा मैले बुझ्छु। ल ठिक छ। ल 20 प्लस मिल्ने साथीहरू, 20 वा सोध्न प्लस मिलेको साथीहरूको चाहिँ राम्रो छ। ल यदि तपाईँहरू पनि शिक्षक सेवा आयोगको आधारभूत तह र माध्यमिक तहका एकदम सर्वोत्कृष्ट पुस्तकको खोजीमा हुनुहुन्छ भने मैले स्क्रिनमा फोटो देखाइसकेको छु र नेपालभर अनलाइन डेलिभरीका लागि त्यहाँ दुईवटा नम्बर राखिएको छ, त्यो दुईवटा नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ है। हेर्नुहोस् त, नेपालभर पुस्तक अनलाइन डेलिभरी हुन्छ। तपाईँले त्यो नम्बरमा फोन गरेर अर्डर गरेको 24 घन्टाभित्रमा तपाईँको नजिकको सहरमा पुस्तक आइपुग्छ। त्यसैले तपाईँहरूले 9855063084, 9867103941मा फोन गरेर मेरो पुस्तक नेपालभर प्राप्त गर्न सक्नुहुनेछ।
है त। ल ल हुन्छ, आजको क्लास तपाईँलाई कस्तो लाग्यो त साथी? ल, आजको क्लास कस्तो लाग्यो कमेन्ट गर्नुहोस् त खै। आजको क्लास तपाईँलाई कस्तो लाग्यो त? ल हुन्छ साथी, अब आजका लागि भने म तपाईँहरू समक्षबाट छुट्छु। यस्तै खालका भिडियोहरू प्राप्त गर्नका लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ, फेसबुक पेज कृष्ण प्रसाद सुवेदीलाई फलो पनि गर्न सक्नुहुनेछ र विभिन्न शैक्षिक जानकारीहरू, नोटहरू, सूचनाहरू प्राप्त गर्नका लागि तपाईँहरूले मेरो कृष्ण प्रसाद सुवेदी फेसबुक पेज र सँगसँगै कृष्ण प्रसाद सुवेदी युट्युब च्यानल पनि फलो गर्न तथा सब्सक्राइब गर्न सक्नुहुनेछ है त। ल हुन्छ साथी, आजका लागि भने म तपाईँ समक्षबाट बिदा हुन्छु। नमस्ते।